आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो management and supervision of HPE health and physical education स्वास्थ्य र शारीरिक शिक्षाको व्यवस्थापन र सुपरिवेक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ क्वेसन सेट 2 सेयर गर्न गइरहेको छु। यो सेटमा चाहिँ प्रत्येक युनिटबाट चाहिँ यसमा क्वेसनहरू चाहिँ रहेको छ। यो क्वेसनहरू तपाईले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्नुभयो भने तपाईहरुलाई चाहिँ यो प्रत्येक युनिटहरू चाहिँ तपाईले चाहिँ रिभाइज हुन्छ। तपाईले एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले तपाईलाई चाहिँ अघिल्लो भिडियोमा नै भनेको छु कि तपाईले चाहिँ यो क्वेसनहरू प्र्याक्टिस गर्नको निम्ति, यो क्वेसनको एन्सरहरू लेख्नको निम्ति पहिला सुरुमा तपाईले चाहिँ रेफरेन्स बुकहरूबाट, नोटहरूबाट, कोर्स बुकहरूबाट, त्यहाँबाट चाहिँ प्रत्येक युनिटबाट चाहिँ मेन मेन कुराहरू तपाईले चाहिँ याद गरेको हुनुपर्दछ, नोटहरू तपाईले चाहिँ याद गरेको हुनुपर्दछ, अनि मात्रै तपाईले चाहिँ क्वेसनको एन्सरहरू लेख्न सक्नुहुन्छ। अथवा तपाईले चाहिँ क्वेसन पढ्नुहोस् र यो क्वेसनसँग सम्बन्धित कुराहरू तपाईले चाहिँ बुकबाट, नोटबाट, रेफरेन्स बुकहरूबाट त्यहाँबाट चाहिँ मेन मेन कुराहरू चाहिँ नोट गरेर त्यसलाई याद गरेर अनि क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्दै तपाईले चाहिँ जान सक्नुहुन्छ। त्यसरी पनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ जसरी सजिलो लाग्छ त्यसरी तपाईले प्र्याक्टिस गर्नुहोला। र मेन कुरा चाहिँ के हो भने यहाँ भएको क्वेसनको एन्सरहरू तपाईलाई चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ मेन कुरा हो। तपाईले चाहिँ त्यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, म अब यसलाई पढेर म तपाईलाई सुनाउने छु कति तपाईले प्र्याक्टिस गर्नुभएको छ, कति प्र्याक्टिस गर्नुभएको छैन, त्यो चेक गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ describe needs and importance of management in health and physical education. Question number 2, illustrate planning process with examples. Question number 3, describe principles of organization with proper instances. Question number 4, what are the challenges of human resource planning? Discuss them. Question number 5, define appreciative leadership in your own words and mention its importance. Question number 6, discuss the importance of supervision in health and physical education. What is individual method of supervising procedure? Discuss its steps. Question number 8, why professional preparation is important and necessary for a HPE teacher? Question number 9, what is training? Describe the importance and use of training in health education. यो चाहिँ सेट 2 मा रहेको क्वेसनहरू चाहिँ यसमा यो चाहिँ रहेको थियो। तपाईले चाहिँ एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईलाई यसरी नै भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।